नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपाल सरकारले बंगलादेशसँग मल किन्ने 50,000 मेट्रिक टन खरिद गरिँदै। मुख्यमन्त्री शेरधन राईद्वारा गृह जिल्ला भोजपुरमा विभिन्न आयोजनाहरू शिलान्यास र उद्घाटन। प्रदेशको धार्मिक पर्यटकीय क्षेत्र रहेको उहाँको भनाई। नेपालमा थप 2571 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1 मा 364 जना थपिए। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ जिल्लाको सङ्गम स्थल गुफा पोखरी संरक्षणको पर्खाइमा बाह्य पर्यटकको संख्या घटेको स्थानीयको भनाई। नेपाल सरकार मन्त्री परिषदको असोज 11 गतेको निर्णयप्रति राष्ट्रिय जनमुक्ति पार्टीले गम्भीर आपत्ति। लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने निर्णय सच्याउन माग। केन्द्रीय तथ्याङ्क विभागले आगामी 25 जेठदेखि 8 असारसम्म राष्ट्रिय जनगणना थालिने, आर्थिक सामाजिक पक्षको पनि विस्तृत अध्ययन हुने। र तराईका जिल्लाबाट धनकुटा प्रवेशद्वार भेडेटारमा विद्युतीय डिजिटल सूचना केन्द्र स्थापना। अब समाचार विस्तारमा। नेपाल सरकारले बंगलादेशसँग मल किन्ने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले बंगलादेशसँग मल किन्नका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। बंगलादेशसँग 50,000 मेट्रिक टन मल किन्ने निर्णय भएको जनाएको छ। सुरुमा बंगलादेशसँग मल पैँचो ल्याएर पछि तिर्ने गरी सहमति बने पनि बंगलादेश सरकारले पछि नदिने भएपछि किन्ने निर्णय गरेको हो। अब खरिद गर्न लागि मल गहुको लागि हो। त्यस्तै मन्त्री परिषद बैठकले नेपालमै मल कारखाना खोल्न आवश्यक तयारी गर्ने निर्णय समेत गरेको छ। मल कारखाना खोल्ने प्रक्रिया अघि बढाउन योजना बनाएर प्रस्ताव पेश गर्न अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री लेखराज भट्ट र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई जिम्मेवारी दिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई गृह जिल्ला भोजपुरमा 2 दिनसम्म विभिन्न आयोजनाहरू शिलान्यास र उद्घाटन गर्नु भएको छ। सोमबार ट्याम्के डाँडामा रहेको भ्यू टावरको शिलान्यास गर्नुभयो। मुख्यमन्त्री राईले प्रदेश 1 कै महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र ट्याम्के डाँडामा निर्माण हुन लागेको भ्यू टावर समयमै निर्माण सम्पन्न हुने बताउनुभयो। मुख्यमन्त्री राईले आइतबार खानेपानी तथा सरसफाई डिभिजन भोजपुरको कार्यालय र भोजपुर टक्सार विमानस्थल सडकको उद्घाटन गर्नुभएको थियो। यस्तै ट्याम्के मयुङ गाउँपालिकालाई उज्यालो गाउँपालिका समेत घोषणा गरिएको छ। नेपालमा थप 2571 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,97,024 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1798 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,59,724 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 36,174 जना रहेको छ। त्यस्तै प्रदेश 1 मा 364 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 163, सुनसरीमा 86, झापामा 66, उदयपुरमा 13, धनकुटामा 5, पाँचथरमा 4, इलाममा 3, सङ्खुवासभा, तेह्रथुम, भोजपुर र खोटाङमा 2 2, ओखलढुङ्गामा 1 र प्रदेश 1 बाहिरका 15 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 34, इटहरीमा 32, इनरुवामा 10, रामधुनीमा 3, बराहा क्षेत्रमा 2, हरिनगर, देवानगञ्ज, बर्जु, दुहवी र कोशी गाउँपालिकामा एक एक जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 22,198 पुगेको छ। प्रदेश 1 मा सोमबार 628 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 14,801 पुगेको छ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ जिल्लाको सङ्गम स्थलमा रहेको गुफा पोखरी संरक्षणको पर्खाइमा रहेको छ। प्राकृतिक सुन्दरतासँगै गुराँसको राजधानी टिएमजेको काखमा रहेको पोखरी संरक्षणको अभावमा अस्तित्वमै गुमाउने अवस्थामा पुगेको छ। पोखरीमा रहेको पानीको स्रोत नभएकाले हाल यो संकटमा परेको हो। पछिल्लो समय बाह्य पर्यटकको संख्या घटिरहेको स्थानीय फुजुङ शेर्पा बताउनुहुन्छ।
पर्यटकको अहिले कमै छ। अब हाम्रो यहाँको स्थानीयहरू चाहिँ अहिले बढिरहेको छ, पर्यटकहरू आइरहन्छ। दिनमा तपाईँको 100-150 त्यस्तो आइरहेको छ।
समुद्र सतहदेखि 2890 मिटरको उचाइमा रहेको यो पोखरी निकै मनमोहक देखिने गर्दछ। पोखरी आफैमा सुन्दर भएको कारण पर्यटकहरूलाई आकर्षण गर्न व्यवस्थापनको खाँचो रहेको पर्यटकहरूको भनाइ छ।
यहाँ स्वाभाविकले ठाउँ प्राकृतिक रूपमा सुन्दर छ। यसलाई त्यत्रो सिँगारपटार गरिरहनु त पर्दैन। यद्यपि यो गुफा पोखरी वरिपरि अलिकति प्लान्ट डेकोरेसन गर्न पाएदेखि यो अत्यन्तै सुन्दर देखिन्छ। साथसाथै यसलाई चाहिँ टिकट सिस्टम गर्नुपर्छ, प्रवेश शुल्क पनि राखेर त्यहाँबाट उठाइएको बजेटबाट यसलाई अझ व्यवस्थित बनाएर लैजान सकिन्छ।
यहाँ तपाईँको समुद्र सतहदेखि निकै उचाइमा रहेको अवस्था रहे पनि यो पोखरीमा चाहिँ माछाहरू बिना एरिएटेड चलिरहेछ। अर्को के छ भने यहाँ उभिएर हेर्दाखेरि चाहिँ तीन किसिमको मौसम देखेँ। एकातिर घाम लागिरहेछ, अर्कोतिर उस्से लागिरहेछ, अनि हावा पनि त्यस्तै लागिरहेको हुन्छ, बेला बेला तातो चिसो, अनि कतै बिरुवा भएको पहाड, कतै सुक्खा पहाड, अनि हिमाल चाहिँ नाकमै आएर ठोकिए जस्तो देखिन्छ नजिकै। निकै रमाइलो लाग्यो।
मानव अतिक्रमणबाट जोगाउन तारवार गरिए पनि संरक्षणको अभाव भएको देखिन्छ। पोखरी संरक्षणका लागि स्थानीय सरकारले ध्यान दिनुपर्ने पूर्व स्थानीय विकास राज्यमन्त्री श्रीप्रसाद जवेगुको भनाइ छ।
पहिलाको तुलनामा केही यसको संरक्षण सम्वर्धन चाहिँ भएको रहेछ। पहिला यस्तो केही पनि थिएन। म यो तपाईँको आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिदेखि यो पोखरी म चिन्छु। अब यसको प्रवर्धनको लागि अहिले चाहिँ अब राज्यले पनि अथवा स्थानीय तहले यसलाई प्रवर्धन गर्नुपर्छ र स्थानीय तहले यसलाई अझै अन्य ठाउँबाट पानी ल्याएर यसलाई भरी बनाउने कामहरू गर्यो भने यो स्थानीय तहको आफैमा सम्पत्ति पनि हो। स्थानीय तहको मात्रै सम्पत्ति होइन, हामी सबै नेपालीहरूको यो चाहिँ एउटा गौरवको विषय हुन्छ। एउटा पर्यटकीय स्थलको निम्ति चाहिँ यसले शोभा बढाउँदछ।
पूर्वी नेपालको मुख्य पर्यटकीय गन्तव्यको रूपमा परिचित रहेको टीएमजे को काखमा रहेको यो पोखरीलाई संरक्षणका लागि तीनै तहका सरकारको ध्यान जान आवश्यक छ। नेपाल सरकार मन्त्री परिषदको असोज 11 गतेको निर्णयप्रति राष्ट्रिय जनमुक्ति पार्टीले गम्भीर आपत्ति जनाउँदै सच्याउन माग गरेको छ। सरकारको कानून, न्याय तथा संसदीय मन्त्रालयले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेखी अब नेपाल मात्रै लेख्ने भन्ने गरेको निर्णयप्रति पार्टीले गम्भीर आपत्ति जनाएको हो। सरकारले असोज 28 गते नेपाल मात्रै लेख्ने भन्दै परिपत्र गरेपछि पार्टीका अध्यक्ष केपी पालुङवाले एक विज्ञप्ति जारी गर्दै सरकारको निर्णय संघीयता, लोकतन्त्र र गणतन्त्र विरोधी काम भएको निष्कर्ष निकालेको छ। उहाँले यसलाई गणतन्त्रको अनास्था भएको बताउनु भएको छ। उहाँले प्रतिगमनकारी निर्णय तत्काल सच्याउन माग गरिएको छ। उहाँले केपी शर्मा ओलीको सरकारले चालेको कदम प्रतिगमनकारी भएकाले त्यस्ता कदम विरुद्ध खबरदारी गर्न अन्य पार्टीलाई पनि आग्रह गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले आगामी 25 जेठदेखि 8 असारसम्म देशभरिका हरेक घरमा पुगेर राष्ट्रिय जनगणना गर्ने भएको छ। एक दशकपछि केन्द्रीय तथ्याङ्क विभागले गर्न लागेको जनगणनामा नेपालीको संख्या मात्रै नभई आर्थिक, सामाजिक लगायतका पक्षबारे समेत विस्तृत अध्ययन गरिने भएको छ। राष्ट्रिय जनगणना 2078मा पहिलो पटक घर तथा परिवार सम्बन्धी स्वामित्व विवरण, व्यवसाय प्रयोजनमा प्रयोग भएका घरहरूको विस्तृत तथ्याङ्क सङ्कलन गरिने केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले बताउनुभयो। प्रत्येक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना सुरु हुन अब 211 दिन बाँकी रहँदा केन्द्रीय तथ्याङ्क विभाग र आर्थिक पत्रकार समाज सेजनले सोमबार आयोजना गरेको भर्चुअल कार्यक्रममा बोल्नुहुँदै श्रेष्ठले प्रारम्भिक अनुमानमा 3 करोड जनसङ्ख्या र 70 लाख घर परिवार भएको अनुमान गरिएको बताउनुभयो। कोरोना महामारीको अनिश्चितता रहिरहेको अवस्थामा पनि विभागले सहजतापूर्वक राष्ट्रिय जनगणना सम्पन्न गर्ने तयारी गरिरहेको विभागका महानिर्देशक श्रेष्ठले बताउनुभयो। उदयपुरको त्रियुगा नगरपालिका 10 मदन भण्डारी सडक खण्डमा को 39 प 9070 नम्बरको स्कुटर आफै अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। स्कुटीमा सवार 19 वर्षीय प्रिया बुढाथोकीको ज्यान गएको हो। बुढाथोकीको टाउकोमा चोट लाग्दा गम्भीर बनेकी थिइन्। उपचारको लागि न्युरो अस्पताल विराटनगर पठाइएकोमा उपचारको क्रममा सोमबार मृत्यु भएको हो। स्कुटर चालक सोही ठाउँका 13 वर्षीय युनिक बुढाथोकी जिल्ला प्रहरी कार्यालय उदयपुरले नियन्त्रणमा लिएको छ। घटनास्थल जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरबाट 2 किलोमिटर पश्चिममा रहेको छ। तराईका जिल्लाबाट धनकुटा प्रवेशद्वारको रूपमा रहेको भेडेटारमा विद्युतीय डिजिटल सूचना केन्द्र स्थापना भएको छ। प्रदेश 1 कै प्रमुख पर्यटकीय स्थल भेडेटार आउने आन्तरिक तथा बाह्य पर्यटकलाई भेडेटारका पर्यटकीय स्थलको बारेमा जानकारी प्रदान गर्ने उद्देश्यले सागुरीगढी गाउँपालिकाले सूचना केन्द्रको स्थापना गरेको हो। गाउँपालिकाको करिब 7.5 लाखको लगानीमा स्थापित सूचना केन्द्रमा समग्र सागुरीगढी गाउँपालिकालाई हेर्न र बुझ्न सकिने गाउँ कार्यपालिकाका सदस्य बालकृष्ण राईले जानकारी दिनुभयो। सूचना केन्द्रको प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राईले उद्घाटन गर्नुभयो। राईले संघ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा सागुरीगढीमा पर्यटकीय गतिविधि बढाउने काम गरिने बताउनुभयो। डिजिटल सूचना केन्द्रको अवधारणालाई मध्यनजर गरी सूचना केन्द्र स्थापना गरी पर्यटकीय स्थलहरूलाई देखाई भेडेटार आउने पर्यटकलाई सहज बनाइएको गाउँपालिका अध्यक्ष कुमारजङ याख्खाले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल सरकारले बंगलादेशसँग मल किन्ने 50,000 मेट्रिक टन खरिद गरिँदै। मुख्यमन्त्री शेरधन राईद्वारा गृह जिल्ला भोजपुरमा विभिन्न आयोजनाहरू शिलान्यास र उद्घाटन। प्रदेशको धार्मिक पर्यटकीय क्षेत्र रहेको उहाँको भनाई। नेपालमा थप 2571 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1मा 364 जना थपिए। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ जिल्लाको सङ्गम स्थल गुफा पोखरी संरक्षणको पर्खाइमा बाह्य पर्यटकको संख्या घटेको स्थानीयको भनाई। नेपाल सरकार मन्त्री परिषदको असोज 11 गतेको निर्णयप्रति राष्ट्रिय जनमुक्ति पार्टीले गम्भीर आपत्ति। लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने निर्णय सच्याउन माग। केन्द्रीय तथ्याङ्क विभागले आगामी 25 जेठदेखि 8 असारसम्म राष्ट्रिय जनगणना थालिने, आर्थिक सामाजिक पक्षको पनि विस्तृत अध्ययन हुने। र तराईका जिल्लाबाट धनकुटा प्रवेशद्वार भेडेटारमा विद्युतीय डिजिटल सूचना केन्द्र स्थापना। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।